4 इन्ची अलि अगाडि राख्नु।
दुईतिर है, दुई रोमा।
उता बस्ने हो क्या?
ओ बानी कति राम्रो हाँस्नु भयो। साह्रै राम्रो हाँस्नुभयो। कति राम्रो हाँस्नुभयो।
छिटो हुने भयो। टाइम त 10 बजे
सँगै बस्ने हो नि त ट्याक्क म्याडमलाई।
को
नगरपालिकाले सहयोग गरेको छ।
आमा लिनुहुन्छ। यो उहाँले लगाइदिनुहुन्छ, तपाईँले त्यो लगाइदिनुहुन्छ।
लगाएको छ सबभन्दा धेरै पैसा दिने पार्टीको हो। यसैलाई अहिले हजुरको दिने हो।
40,000 भन्दा माथिको
40,000 भन्दा माथि दिएका छन्। सुबेदार मेजर 100 लेफ्टिनेन्टले 16,000, सुबेदारहरूले 12,000, त्यसैहरूले यो पुरैले 100%ले दिएका छन्। तर यो सबभन्दा धेरै दिने पार्टी यो पार्टी।
महिला समूह सैनिक महिला समूह अनि सांसद विकास कोषबाट पनि
महिला समूह त जसले जे जे दिएछ नि त्यो सिनेटी बाइक लगाएको छ।
नगरपालिकाले पनि गरेको छ। नगरपालिका फेरि नाम नआउँदाखेरि नगरपालिकाले पनि गरेको छ।
नगरपालिकाले पनि सहयोग नगरपालिकाले
अगाडि वाल लाउने काम भएको छ, ढाल्ने काम बाँकी छ।
हाम्रो उपमेयर म्याडम आदि सबैले हामीलाई सहयोग एकदम।
उपमेयरको विशेष पहलले चाहिँ
उपमेयरको चाहिँ 100% पहल।
गएर एकछिन
ल, अब तल जाऊ।
निर्देशन लागेर।
उहाँहरूको परिवारको सहयोग, माया, ममताको फलस्वरूप मौलाकालिका माताको छत्रछायामा नारायणी नदीद्वारा परिवेष्टित देवताहरूको धाम देवघाट धामको सामिप्यतामा विभिन्न देवी देवताहरूको मन्दिरै मन्दिर भएको यस सुन्दर नगरी गैँडाकोटको वडा नम्बर 4 स्थित हाम्रो भूतपूर्व सैनिक जनकल्याणकारी संस्थाद्वारा नवनिर्मित भवन सत्र समुद्घाटन सत्र गैँडाकोटवासी भूपू एवं सेवारत सैनिक र उहाँहरूको परिवारजनको महान पर्व एवं महोत्सवमा पाल्नुभएका सम्पूर्ण पाहुनाहरूलाई एकपटक फेरि जनकल्याणकारी अभिनन्दन व्यक्त गर्न चाहन्छु। संस्थाप्रति यहाँहरूको माया, ममता, सहयोग र साथ अझ प्रगाढ हुँदै जाओस् भन्ने कामनाका साथ विधिवत रूपमा कार्यक्रमको थालनी गर्ने अनुमति चाहन्छु। कार्यक्रमलाई विधिवत रूपमा सञ्चालन गर्नको लागि सभापतिको आवश्यकता पर्ने भएको हुनाले भुपु सैनिक जनकल्याणकारी संस्थाका अध्यक्ष श्री गुरबहादुर थापाज्यूलाई यस कार्यक्रमको सभाध्यक्ष गरिदिनु हुनको लागि हार्दिक विनम्र अनुरोध गर्दछु। यसै गरी गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय कृष्णचन्द्र नेपाली पोखरेलज्यूलाई मञ्चमा आई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। गैँडाकोट नगरपालिकाका प्रमुख श्री छत्रराज पौडेलज्यूलाई मञ्चमा आई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी गैँडाकोट नगरपालिका उपप्रमुख श्री विष्णु कुमारी सापकोटाज्यूलाई मञ्चमा आई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। गैँडाकोट नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री कृष्ण प्रसाद नेउपानेज्यूलाई मञ्चमा आई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। ज्यूका निजी सचिव श्री अञ्जना पोखरेलज्यूलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी समाजसेवी संस्थाका शुभेच्छुक श्री दोडमोहन सन्यासीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सैनिक साकोषका अध्यक्ष तथा संस्थागत सल्लाहकार समिति संयोजक श्री भूपाल सिंह छन्त्याल थापाज्यूलाई मञ्चमा आई अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल भूतपूर्व सैनिक जनकल्याणकारी संस्था हर्कपुरका अध्यक्ष श्री गणेश बहादुर मल्लज्यूलाई मञ्चमा आई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी भूपु सैनिक महिला समूह हर्कपुरकी अध्यक्ष श्री ईश्वरी थापाज्यूलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भुपु सैनिक महिला समूह अमरापुरीकी अध्यक्ष श्री इन्द्र कुमारी हमालज्यूलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। संस्थाका सल्लाहकार संयोजक एवं यस संस्थाका संस्थापक अध्यक्ष श्री दिलबहादुर अधिकारीज्यूलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
संस्थाका निवर्तमान अध्यक्ष एवं सल्लाहकार सदस्य श्री नरेन्द्र बहादुर खड्काज्यूलाई मञ्चमा आई आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। संस्थाका पूर्व अध्यक्ष तथा सल्लाहकार समितिका अध्यक्ष सदस्य श्री केशव प्रसाद अधिकारीज्यूलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सदस्य श्री गोविन्द बहादुर छेत्री, ऋण उपसमिति संयोजक श्री गोविन्द बहादुर छेत्री, सदस्य श्री एकबहादुर थापा र सदस्य श्री देशमान सुनारज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। शिक्षा उपसमिति सदस्य श्री विष्णु राणाज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु तथा यथास्थानमा आसन ग्रहण गर्नुहुनको लागि Doctor Narayan Prasad Paudel, captain Gajendra Bahadur KC, captain Sherbahadur Karki, captain Chudamani Paudel, captain Karnabahadur Karki, captain Keshar Bahadur Thapa, captain Tej Bahadur Thapa र क्याप्टेन रामबहादुर छेत्रीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। वीर नारी बिजुला सापकोटा, वीर नारी सावित्रा काफ्ले, वीर नारी चन्द्री थापाज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गर्नुहुनको लागि हार्दिक अनुरोध गर्दछु। वीरयोद्धा श्री चन्द्रबहादुर वैद्यज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गर्नुहुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै संस्थाका व्यवस्थापक एवं सम्पूर्ण कर्मचारीवर्ग, संस्थाका आजीवन सदस्यज्यूहरू, संस्थाका शुभेच्छुकहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गर्नको लागि मैले हार्दिक अनुरोध गर्दछु। विभिन्न विभिन्न स्थानबाट पाल्नुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि मैले यथास्थानमा आसन ग्रहण गर्नुहुनको लागि हार्दिक अनुरोध गर्दछु। सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि एवं अतिथिज्यूहरूलाई ब्याच लगाइदिनका लागि महिला समूहकी उपसंयोजक गीता छेत्री, शोभा ढकाल, बबिता थापा लगायतलाई मैले हार्दिक अनुरोध गर्दछु। कस्तो छ? मैले आसन ग्रहणकै क्रमलाई जोड्न चाहे। माननीय पुष्पगुच्छाहरू अर्पित गरिदिनु हुनुका लागि महिला समूहकी संस्थापक अध्यक्ष एवं शिक्षा समिति संयोजक तथा स्वतन्त्र भुपु सैनिक साकोषकी सदस्य श्री फुलकुमारी पराजुलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कल्याणकारी संस्थाका सचिव तर्कबहादुर थापाज्यू, आज यस गैँडाकोट नगरपालिका वार्ड नम्बर 4 मा रहेको भुपु सैनिक जनकल्याणकारी संस्थाको भवन उद्घाटन समारोह तथा सम्मान कार्यक्रमका आदरणीय सभा अध्यक्षज्यू, जनकल्याणकारीका संस्थाका आदरणीय अध्यक्ष श्री गुरबहादुर थापाज्यू, आजका प्रमुख अतिथि गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री श्री कृष्णचन्द्र नेपालीज्यू, यसै गरी आजका विशिष्ट अतिथि गैँडाकोट नगरपालिकाकी उपप्रमुख श्री आदरणीय विष्णु कुमारी कणेल सापकोटाज्यू, यसै गरी आजका अतिथि वार्ड नम्बर 4 का विशेष अतिथि वार्ड नम्बर 4 का मैले देखिराखेको छैन, कृष्ण प्रसाद नेउपाने। यसै गरी आजका अतिथिमा स्वतन्त्र भुपु साकोसका आदरणीय अध्यक्ष श्री भूपाल सिंह छन्ताल छापाज्यू, यसै गरी आजका अतिथिमा भुपु सैनिक जनकल्याणकारी संस्थाका महिला विभागकी वर्तमान अध्यक्ष आदरणीय श्री पार्वती भण्डारीज्यू, यसै गरी स्वतन्त्र भुपु सैनिक बचत तथा ऋण सहकारी संस्थाका लेखा संयोजक आदरणीय श्री दुर्गाबहादुर पुनज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, सुरक्षा निकायबाट सुरक्षाकर्मीज्यूहरू लगायत यसै गरी भुपु सैनिक जनकल्याणकारी संस्थाका स्वतन्त्र भुपु सैनिक अध्यक्ष लगायत सम्पूर्ण उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, यसै गरी जनकल्याणकारीका महिला विभागका उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, यसै गरी संस्थाका सल्लाहकार, संयोजक लगायत सदस्यज्यूहरू, जनकल्याणकारी संस्थाका आजीवन सदस्यहरू, हाम्रा सहकारी संस्थाका सेयर सदस्यज्यूहरू, भवन निर्माणका लागि रकम दिई सहयोग गर्ने चन्दादाताज्यूहरू, हाम्रा शुभचिन्तकज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्ष प्रतिनिधिज्यू, संस्थामा कार्यरत कुशल कर्मचारीज्यू, विभिन्न मिडियाबाट आउनुभएका पत्रकारज्यूहरूमा उपस्थित सम्पूर्णमा हार्दिक अभिवादन तथा नमस्कार टक्राउँछु। गैँडाकोट नगरपालिकाभित्र छरिएर रहेका भुपु सैनिक र कार्यरत सैनिकहरूलाई एक ठाउँमा ल्याउनुको लागि 2063 सालमा गैँडाकोटमा भुपु सैनिकहरू जम्मा भई संस्था स्थापना गरेको तपाईहरूलाई विधिवत थाहा नै छ। यसै गरी संस्था जन्मेपछि हाम्रा भुपु सैनिकहरूलाई सूचना प्रवाह तथा हामीले कर्म गरेर आइसकेको ठाउँबाट हामीलाई पाउने सेवा सुविधाको सूचना दिनको लागि यो संस्थाले बृहत रूपमा काम गरिरहेको छ, निरन्तर छ यसको सेवा। हामीले आफ्नो कागजपत्र, पेन्सनका पट्टाहरूका कुरा लिएर अरू कागजपत्र, उमेर, डेट अफ बर्थ यसरी सच्याउनुको लागि र पारिवारिक पेन्सनको लागि के कसो गर्नुपर्छ जनकल्याणकारी संस्थाले हामीलाई दिइराखेको छ। यसै गरी वित्तीय कारोबार गर्नको लागि हामीले अर्को पाटो हाम्रो स्वतन्त्र भुपु सैनिक बचत तथा ऋण सहकारी संस्था पनि हाम्रा अग्रजहरूले खोल्नु भएर त्यसलाई पनि निरन्तरता दिइराख्नु भएको छ। यसै गरी परिवारलाई पनि जोड्नुपर्छ है भन्ने मनसायले हामी परिवार पनि यसमा जोडिएका छौँ। जस्तै हाम्रो महिला विभाग छ, हाम्रो साकोसमा हाम्रा बाल बालिकाहरूको लागि बचत गर्ने निकाय छ। यसरी हामी 3मा 1, 1मा 3 भने जस्तै हामी एउटै ठाउँमा 3वटा संस्था चलिरहेको छ। र यसै सन्दर्भमा आज भुपु सैनिक जनकल्याणकारी संस्थाले बनाएको यो भवन उद्घाटन कार्यक्रमको समारोहमा हजुरहरू आउनुभएको छ र हजुरहरूलाई पुनः फेरि स्वागत गर्दै सम्पूर्ण उपस्थित सम्पूर्णलाई फेरि पनि स्वागत गर्दै म बिदा हुन चाहन्छु र अन्तमा स्वागतम स्वागतम सुस्वागतम भनेर बिदा हुन्छु। जय भुपु कल्याणकारी, जय सहकारी। हस् त, धन्यवाद।
श्री फुलुमाया पराजुलीज्यूलाई संस्थाको स्थापना कालदेखि हालसम्म स्वर्गारोहण हुनुभएका संस्थाका सदस्यज्यूहरू, उहाँका परिवारजनहरूको सम्झनामा सबैजना उठी मौन धारण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। विधिवत रूपमा रिबन काट्ने, पानसमा बत्ती जलाउने कार्यक्रम भइसकेको हुँदा मुख्यमन्त्री गण्डकी प्रदेश माननीय श्री कृष्णचन्द्र नेपाली पोखरेलज्यूलाई ब्यानर वाचन गरी विधिवत रूपमा कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
संस्थाद्वारा नवनिर्मित भवनको समुद्घाटन कार्यक्रम मिति 2078 पौष 17 गते, स्थान गैँडाकोट नपा 4।
कलेज ल्याएको छैन, यहाँ लाउनु ल्याउनु पर्छ नि।
धन्यवाद।
धन्यवाद माननीय श्री कृष्णचन्द्र नेपाली पोखरेलज्यूलाई। कार्यक्रमको संक्षिप्त धारणा राखिदिनु हुनुको लागि संस्थाका अध्यक्ष श्री गुरुबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
म गुरुबहादुर थापा, भुपु सैनिक जनकल्याणकारी संस्था वर्तमान यति भन्न चाहे। भूतपूर्व सैनिक जनकल्याणकारी संस्थाको नवनिर्मित भवन समुद्घाटन समारोहका आज मिति 2078 पौष 17 गते 1 जनवरी 2022 भुपु सैनिक जनकल्याणकारी संस्थाको भवन समुद्घाटन समारोहका प्रमुख अतिथि सम्माननीय प्रदेश नम्बर 4 का मुख्यमन्त्री माननीय कृष्णचन्द्र नेपाली पोखरेलज्यू, विशिष्ट अतिथि गैँडाकोट नगरपालिका प्रमुख छत्रराज पौडेलज्यू कार्यव्यस्तता कारण आइपुग्नु भएको छैन, उपप्रमुख विष्णुकुमारी सापकोटा कणेलज्यू, अध्यक्ष वडा नम्बर 4 का अध्यक्ष श्री कृष्ण प्रसाद नेउपानेज्यू, माननीयज्यूसँग आउनुभएका हाम्रा अन्य स्थापित अतिथि, सुरक्षा निकाय, हाम्रो हर्कपुर कल्याणकारी, अमरापुरी कल्याणकारी अध्यक्ष स्वतन्त्र भुपु बचत तथा सैनिक बचत तथा ऋण सहकारी संस्था गैँडाकोट साकोसका भूपाल सिंह छन्त्याल साहबज्यू, भुपु महिला समूहकी अध्यक्ष पार्वती भण्डारीज्यू, संस्थापक अध्यक्ष श्री ढिलबहादुर अधिकारीज्यू, न्यू वर्तमान अध्यक्षज्यू, पत्रकार, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, तीनवटै संस्थाका पदाधिकारी एवं सदस्यज्यूहरू, संस्थाका कर्मचारीहरू, साथै आजीवन सदस्यज्यूहरू, महिला तथा पुरुष सज्जनवृन्द, म भुपु सैनिक जनकल्याणकारी संस्थाको अध्यक्षबाट भवन उद्घाटन समारोहमा सम्माननीय प्रदेश नम्बर 4 का मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलज्यूको करकमल हातबाट उद्घाटन गर्नु पाएकोमा हर्ष उल्लासमय हार्दिक आभार प्रकट गर्दछु। साथै निर्माणको लागि सहयोग पुर्याउनु हुने नवलपुर क्षेत्र नम्बर 1 का माननीय सांसद शशाङ्क कोइरालाज्यू, स्थानीय सरकार गैँडाकोट नगरपालिका, स्वतन्त्र भुपु सैनिक बचत तथा ऋण सहकारी संस्था, भुपु सैनिक महिला परिवार, व्यक्तिगत फोटो राखी सहयोग गरी सौजन्य गर्नुहुने हाम्रा दयावान आजीवन सदस्य साथीहरूमा हार्दिक हार्दिक बधाई धन्यवाद व्यक्त गर्दछु। अन्तमा हाम्रो भवन गैँडाकोट वार्ड नम्बर 4 अन्तर्गत भएको र यहाँको भौगोलिक जमिनको हिसाबले अलिकति खाल्टो भएको ठाउँ र जसमा वर्षायाममा पानी जम्ने, यो वर्ष पनि पानी जमेको थियो र अलि अस्तव्यस्त हुन पुग्यो। त्यस स्थितिमा त्यहीँका स्थानीय उपभोक्ता र हाम्रो संस्थाका पदाधिकारीहरू बसी छलफल गरी एउटा बाटो निर्माण समिति गठन गरी सम्बन्धित निकाय हाम्रो नगरपालिकामा निवेदन गरी रु 6 लाख रुपियाँ सम्बोधन भएको र जसको वनस्पत यो बाटोको दाहिने बायाँको वाल पुरा भइसकेको र सम्पूर्ण बाटो कालोपत्र गर्नुको लागि अझै पनि गर्नुपर्ने स्थिति देखिएको हुँदा म प्रदेश नम्बर 4 का सम्माननीय मुख्यमन्त्रीज्यू, स्थानीय निकाय नगरपालिका र हाम्रै वडा नम्बर 4 का जनप्रतिनिधिलाई कसरी हुन्छ यो बाटोलाई पक्कै पनि कालोपत्र गर्नुहुनेछ भन्ने आशा र अपेक्षा राख्दै म अहिलेलाई मेरो भनाइलाई यही अन्त गर्छु। धन्यवाद। जय भुपु परिवार।
बहादुर थापाज्यूलाई आफ्ना दुई चारवटा छोटा मिठा वक्तव्य राखिदिन हुनुको लागि संस्थाका निवर्तमान अध्यक्ष तथा सल्लाहकार समिति सदस्य श्री नरेन्द्र बहादुर खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक सुबेदार तर्कबहादुर साहबलाई।
सर्वप्रथम त म आज नव वर्षको उपलक्ष्यमा 2022 सालको सबै भुपु परिवारलाई म निवर्तमान अध्यक्षको तर्फबाट नमस्कार, शुभकामना। सधैँ भुपु फुलिरहोस्, फलिरहोस् और आफ्नो कर्तव्यको पालन गर्दै रहोस्। धन्यवाद। आज हामी यति हर्ष छौँ, यति खुसी छौँ जसको सीमा छैन। म त्यसलाई अगाडि व्याख्या गर्न पनि मसित शब्दहरू छैन, किन भन्दा आज हाम्रो बिचमा गण्डकी प्रदेशका मुख्यमन्त्री आदरणीय कृष्णचन्द्र नेपाली पोखरेलज्यूले आएर हाम्रो भवन उद्घाटन गरेर आइसक्नु भएको छ र आज उहाँको उसमा आतिथ्यमा यो गर्न पाउँदाखेरि हामीलाई धेरै खुसी छ। और हामी भुपुले एकदम, मैले अघि नै भनिसकेँ, कोही शब्द छैन हामीले त्यो भन्नको लागि। हाम्रो बिचमा आएर हामीसँग बसेर हाम्रो भवनलाई उद्घाटन गर्नुभएको छ। यहाँभन्दा ठुलो खुसी हामीलाई अरू केही पनि छैन। त्यस्तै आदरणीय मेयर साहब कोही कारणवश आउनु सक्नु भएन। हाम्रो उपमेयर हाम्रोसित हुनुहुन्छ विष्णु कुमारी कणेल सापकोटाज्यू तथा यसै नगरपालिकाका वार्ड नम्बर 4 का अध्यक्षज्यू कृष्ण प्रसाद नेउपाने तथा मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई संस्थाको तर्फबाट साथै संस्थाका आजीवन सदस्यहरू म मेरो व्यक्तिगत फेरि पनि नमस्कार गर्छु र संस्थाको तर्फबाट हार्दिक हार्दिक नमन टक्राउँछु। आज यस पुसको यो संस्थाको स्थापना भएको दिवस पनि आजै हो र यस नवनिर्मित भवनको समुद्घाटन भएको हुँदा हामी सबै गौरवान्वित भएका छौँ र यस संस्थाले विभिन्न कार्यहरू गर्दै आएको छ। तपाईँहरूलाई सर्वविदितै छ कि हामीले आफ्नै आफ्नै बलमा थोडा काम गरेको थियौँ। यसमा हैँसेमा हैँसे मिलाएर हाम्रो नगरपालिकाबाट पनि हामीले सहयोग पायो र भवन बनायौँ। हाम्रो आफ्नो जग्गा, आफ्नै भवन, आफ्नै कार्यक्रम छ। यो भवनमा बसेर हामीले भुपु सैनिकहरूको कल्याणकारी योजनाहरू पनि हामीले यहाँबाट स्थापना गरेका छौँ। सबैले यसको फाइदा लिनुभएको छ। जस्तै पेन्सनको हामी यहीँबाट वितरण गरेका छौँ। त्यसको सबैलाई जानकारी पनि छ, यसलाई अवगत गराइसक्नु पाउनु भएको छ। अब हामीले यसको लागि अझै पनि चुस्त र दुस्त बनाउनको लागि फेरि पनि अझै पनि प्रोग्राम गर्दैछौँ, गर्ने कोसिस गर्छौँ। र अर्को हाम्रो भुपु सैनिक अचानक डेथ हुन्छ, उहाँहरूको डेथ हुँदाखेरि पनि हामीले उहाँको पेन्सनको पट्टा इत्यादिको लागि हामीले प्रोग्राम गरेको छौँ। हामीले त्यो सञ्चालन गरेर उहाँहरूले लाभ उठाइसक्नु भएको छ, पेन्सन पाउनु भएको छ। जसको डकुमेन्ट मिलेको छैन त्यो विभिन्न कामहरू हामी यो संस्थाबाट गर्दै गरेको छौँ। यसको सबैले फाइदा लिन हुन म फेरि पनि अनुरोध गर्दछु। नयाँ नयाँ कामहरू आउँछ, नयाँ नयाँ यस्तो प्रोग्रामहरू आउँदाखेरि हामी तपाईँहरूलाई खबर गर्छौँ र तपाईँहरूले साथ दिइराख्नु भएको छ अहिले पनि। अब आउने पेन्सन क्याम्प पनि सबैलाई थाहा छ, हामीले अग्रज बताइसक्छ। हाम्रो अध्यक्ष साहब हुनुहुन्छ क्याप्टेन भूपाल सिंह चट्याल साहब, उहाँले पहिले पनि जहाँ गए पनि यो कुराहरू भन्दै राख्नुहुन्छ। त्यस कारणले आज हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा, हाम्रो आजीवन सदस्यहरूमा फेरि।
पनि नमस्कार गर्दै म बिदा हुन्छु। जय भुपु, जय कल्याणकारी।
निवर्तमान अध्यक्ष एवं सल्लाहकार समिति सदस्य श्री नरेन्द्र बहादुर खड्काज्यूलाई। अब म आजको कार्यक्रम उद्घाटन मात्र नभई भवन बनाउनको लागि उत्कृष्ट चन्दा दिनुहुने चन्दादाताहरूलाई सम्मानको कार्यक्रम पनि रहेको हुँदा अब म उत्कृष्ट चन्दादाताहरूलाई सम्मानित गरिदिनुको लागि गण्डकी प्रदेश मुख्यमन्त्री माननीय श्री कृष्णचन्द्र नेपालीज्यू, सभाध्यक्ष, स्वतन्त्र भुपु सैनिक साकोषका अध्यक्ष एवं महिला समूहकी अध्यक्षलाई हार्दिक अनुरोध गर्दछु। त्यसकारण मैले एउटा वाचन गरेर सुनाउँदैछु। सर्वप्रथम आसन ग्रहणको क्रमलाई जोड्न चाहे, पहिला छुट्नु भएको हुँदा यस गैँडाकोट नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष, समाजसेवी, हाम्रा यस संस्थाका सहयोगी मन यसै वडाका वडाध्यक्ष श्री कृष्ण प्रसाद नेउपानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भूतपूर्व सैनिक जनकल्याणकारी संस्था गैँडाकोट 4 नवलपुर। भुपु सैनिक जनकल्याणकारी संस्थाको भवन निर्माण कार्यमा उत्कृष्ट आर्थिक सहयोग स्वरूप रु 3,55,000 प्रदान गर्नुभएकोमा गर्नुभई संस्थाको हकहितको लागि यहाँले पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै गैँडाकोट नगरपालिका वडा नम्बर 4 मा स्थित भूतपूर्व सैनिक जनकल्याणकारी संस्था महिला समूहलाई संस्थाको नवनिर्मित भवनको गरिमामय समुद्घाटन समारोहको पावन अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। समूहको उत्तरोत्तर प्रगति तथा उन्नतिको कामना गर्दछौँ। धन्यवाद। सचिव तर्कबहादुर थापा, प्रमुख अतिथि माननीय कृष्णचन्द्र नेपाली पोखरेल, अध्यक्ष श्री गुरबहादुर थापा। यस्तै प्रकारले सम्पूर्ण सम्मान पत्रमा लेखिएको छ। सम्पूर्ण वाचन गर्न समयको कमी भएको हुने भएकोले मैले यस्तै प्रकारले नाम र त्यो दिनुभएको रुपैयाँ मात्रै मैले वाचन गर्नेछु। यस्तै प्रकारले सम्पूर्ण आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनुको लागि पनि मैले अनुरोध गर्दछु। सर्वप्रथम भूतपूर्व सैनिक जनकल्याणकारी महिला समूहकी अध्यक्ष एवं सम्पूर्ण कार्य समितिलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी निर्माण कार्यमा उत्कृष्ट आर्थिक सहयोग गर्नुहुने श्री सुबेदार चन्द्रबहादुर कार्कीज्यू फर्स्ट 9 जीआरले रु 1,17,000 प्रदान गर्नुभएकोमा उहाँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। ल महिलाहरू जानु भन्नु त भनिसक्यो, नाम त भन्नु त। स्वर्गीय श्री धनबहादुर थापाको परिवारज्यूलाई रु 1,05,116 प्रदान गर्नुभएको, उहाँ 49 जीआरबाट पेन्सन आउनुभएको थियो, उहाँलाई पनि यो सम्मान पत्र प्रदान गरिएको छ। प्रदान गर्नुभएकोमा सुबेदार मेजर अनरेडी क्याप्टेन श्री भूपाल सिंह छन्ताल थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी रु 60,151 प्रदान गर्नुभएकोमा श्री सुबेदार नरेन्द्र बहादुर खड्काज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली, जोरदार ताली नटुटाउनुहोला। यसै गरी 56,151 प्रदान गर्नुभएकोमा सुबेदार श्री शेरबहादुर कार्कीज्यू। यसै गरी रु 55,555 प्रदान गर्नुभएको वीर नारी श्री सावित्रा काफ्लेज्यू। मेरो आउनु भएन, राख्नु आउनु भएन होला। यसै गरी रु 55,555 प्रदान गर्नुभएको श्री तर्कबहादुर थापाज्यू, उहाँको मेमसाहब आएर ग्रहण गरिदिनुहोस्। अब म यहाँ छु। भयो भयो, म्याडम आउँछन् क्या, म नि जान्छु। त्यसपछि रु 51,555 प्रदान गर्नुभएको सुबेदार श्री तर्कबहादुर थापा 58 GR।
Tarkabahadur Thapa स्वयं उहाँ आफै हुनुहुन्छ। सुबेदार श्री तर्कबहादुर थापाज्यू सम्मान ग्रहण गर्नको लागि मैले अनुरोध गर्न चाहेँ। सहजीकरणको लागि प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अतिथिज्यूहरूलाई पनि मैले अनुरोध गर्न चाहेँ। त्यस्तै गरी हवलदार जितबहादुर कार्कीजी हुनुहुन्छ, 59 GR, 51,151 दिनुभएको छ उहाँले। त्यस्तै गरी मैले माइक कार्यक्रम सञ्चालकज्यूलाई हस्तान्तरण गरेँ।
भएन र आइसक्नु भयो, अर्को दिनु। हवलदार श्री जितबहादुर कार्कीज्यू। यसै गरी वीर नारी श्री बिजुला सापकोटाज्यू 51,100 39 GR। रु 51,000 प्रदान गर्नुभएको सुबेदार श्री वेदबहादुर खत्री 29 GR। यसै गरी 50,151 प्रदान गर्नुभएकोमा हनेरी नायब सुबेदार श्री रामबहादुर छेत्री 29 GR। यसै गरी रु 51,000 प्रदान गर्नुभएको लास नायक श्री टहलबहादुर कार्की 19 GR। तालीको गडगडाट अलि भएन, सेलरोटी बनिरहेछ, नातिनुहोस्, तालीले अलि गडगडाट दिनु पर्यो। उत्कृष्ट चन्दादाताहरूलाई हार्दिक धन्यवाद। संस्था 2063 साल चैत 9 गतेदेखि स्थापना भई गैँडाकोट आदर्श गाउँपालिका कार्यालयले उपलब्ध गराएको एक रूममा कार्यालय बनाई सञ्चालन गरेको र विधिवत रूपमा 2064 साल फागुन 28 गतेदेखि दर्ता भई भाडाका रुमहरूमा कार्य सञ्चालन गर्दाका अनेक बाधा र अडचनहरूको बावजुद पनि कठिन सङ्घर्षबाट आज लगभग 15 वर्षपछि आफ्नै भवनको समुद्घाटन गर्न पाउँदा हरेक स्थितिमा सङ्घर्ष गर्दै आएका यी चोटिल मुटुहरूले मलम पाएको महसुस गरेका छौँ। देख्दा त आज बसी बसी पेन्सन पाएको अनुभव कसैलाई हुन सक्छ, तर सत्य अर्कै छ। के कसैले बसी बसी सित्तैमा पेन्सन उपलब्ध गराउन सक्छ त? त्यसको तार्किक महत्त्व के हो बुझ्न जरुरी छ। नेपाल, भारत, बेलायतमा सेनामा जागिर गर्दाका ती विशेष स्थितिका क्षणहरू केवल स्मरण मात्र होइनन्, ती त जीवन र मृत्यु सङ्घर्षका परिणाम हुन् नि। तसर्थ त्यस स्थितिका सङ्घर्षको यो जीवनयापनलाई मनन गर्दै गैँडाकोट भूपुहरूले गरेको यस कार्यलाई सम्पूर्णको साथले नै यहाँ पुर्याएको हो भन्ने मैले महसुस गरेको छु। यस्तै गरी शुभकामनाको छोटो मन्तव्य दिनुहुनको लागि र आफूले गरेका सङ्घर्षका क्षणहरूलाई यहाँ अनुभूत गराउनको लागि हाम्रो दिलबहादुर अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। छोटो मिठो गर्नु।
धन्यवाद साहब। अब यो भन्नुपर्ने कुराहरू त खास केही पनि छैन। यो सङ्घर्षमा कति गर्दै आयो भन्ने कुरा त अब अहिले भनिहाल्नुभयो। एउटा कोठा हामीले भाडामा लिएर बसेका थियौँ, त्यो पनि होइन, त्योभन्दा पहिला हामी चौरमा बसेका थियौँ। त्यो संस्था दर्ता गर्नुभन्दा पहिला हामी चौरमा बसेर काम गरेका थियौँ। एउटा झोला भिरेर चौरमा गएर काम गरेका हो, नगरपालिकाको चौरमा। र आज यो स्थितिमा आइपुग्दाखेरि चाहिँ म पनि खुसी पनि छु, दङ्ग पनि छु। तर यसलाई कायम राखेको अब आउने दिनहरूमा आज हामी अब भयो यत्रो भयो भनेर कोही मान्छे लापरवाही नगरौँ। सबैको सहयोग छ, भविष्यमा पनि सहयोग गरिरहनु होला। यो संस्थालाई अझ माथि लानुपर्छ। जति यसलाई संस्थालाई नाम कमाउन सजिलो छ, त्यति धान्न गाह्रो छ। यति भन्दै म यहाँबाट बिदा माग्छु। जय बापू।
ठेट र सत्य तथ्य दुई शब्द मात्र बताएर जानुभएको छ। हाम्रो संस्थापक अध्यक्षज्यूले उहाँलाई धेरै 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 धन्यवाद प्रदान गर्न चाहन्छु। यसै गरी यसै टोलका, यसै भेगका, यो संस्थाका सहयोगी मनका धनी हाम्रो गैँडाकोट 4 का वडा अध्यक्ष श्री कृष्ण प्रसाद नेउपानेज्यूलाई आफ्ना दुई चारवटा मिठा वचनहरू अर्पित गरिदिनु हुनुको लागि र संस्थाप्रति उहाँको धारणा व्यक्त गरिदिनु हुनुका लागि म हार्दिक अनुरोध गर्दछु। श्री कृष्ण प्रसाद नेउपानेज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। भुपु सैनिक जनकल्याणकारी संस्थाका अध्यक्ष एवं यस समारोहका सभापति महोदय, गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री आदरणीय अग्रज कृष्णचन्द्र नेपाली पोखरेलज्यू, आदरणीय राजनैतिक तथा सामाजिक व्यक्तित्व आदरणीय अग्रज द्रोण सन्यासीज्यू लगायत यहाँ उपस्थित हुने आदरणीय गैँडाकोट नगरपालिकाका उपप्रमुख, म अलिकति ध्यान अन्त गएछ, माफ गर्नुहोला, उपप्रमुख आदरणीय विष्णु कुमारी कणेलज्यू लगायत यहाँ उपस्थित आदरणीय अग्रज, मैले मान्नुपर्ने अग्रज विद्वान मित्रहरू, त्यस्तै पत्रकार मित्रहरू, अग्रज मित्रले केही कुरा यहाँ उठाइसक्नु भएको छ, वास्तवमा साँच्चै कुरा हो। त आज हामी सबैको गहना यो ठाउँले आजसम्म मैले जान्दैदेखि अहिलेसम्म सबैभन्दा उच्च पदमा ग्रहण गर्ने मौका पाएको यो पहिलो अवसर हो। आदरणीय दाजु कृष्णचन्द्र नेपालीज्यूले हामी सबैको प्रतिनिधित्व गरी सम्मानित ठाउँमा पुग्नुभएको छ। पक्कै पनि यहाँ उठेका जिज्ञासाहरूलाई मलमपट्टि लाउने खालको काम गर्नुहुनेछ भन्ने मलाई लाग्छ। त यो धेरै वर्षदेखि होइन, तर पनि केही वर्ष यता वर्षाको कारणले यो बाटोमा विभिन्न ठाउँमा अग्रज मित्रले पनि भनिसक्नु भएको छ, यहाँ उहाँहरूको भवनमा समेत पानी यहाँ पस्न आएको थियो, सबैले जानेकै खालको कुरा हो। बडा सङ्घर्षका बावजुद हामीले तैपनि त्यसलाई केही सहजता दिने प्रयत्न गऱ्यौँ, तर पनि स्थायी खालको निकास बनेको छैन। यसलाई के गर्न सकिन्छ, यो साह्रै महत्त्वपूर्ण खालको कुरा छ। यो आवाज त भुपु सैनिक मञ्चबाट उठ्यो, तर पनि यो तमाम वार्ड नम्बर 4 वासीको तमाम सबैको आवाज हो, यसलाई प्रतिनिधित्व पक्कै हुनेछ भन्ने मलाई विश्वास छ। तर अर्को कुरा के छ भनेर भन्दा यो बाटो पनि त्यत्तिकै साह्रै साह्रै सकस हुँदै गर्दा पनि मैले साथीहरूलाई निवेदन गरेको थिएँ, यो अधुरो हुन्छ कि यो सानो आकारको बजेट छ भनेर भन्दै गर्दा पनि केही न केही सम्बोधन भयो भने हामी एक्सर्साइज गरौँला भनेर भन्ने खालको कुराहरू उहाँहरूबाट उठ्यो। र पनि साह्रै न्यून पैसा 6 लाख भनेको केही पैसै होइन। अब यो चाहिँ उहाँहरूलाई साह्रै ठुलो मर्का परेको छ, मैले बुझेको छु। मैले 5-5 वर्षसम्म यहाँहरूकै बिचमा रहेर काम गर्ने अवसर पाएँ र यो बाटोमा हामी के गर्न सक्छौँ, म द्रोण दाई मार्फत हुँदै, रञ्जना बहिनी मार्फत हुँदै यो आवाज आदरणीय अग्रज मुख्यमन्त्रीज्यू यहीँ पनि हुनुहुन्छ। यो धेरै कुरामा आदरणीय अग्रज द्रोण दाईको पनि अहम भूमिका छ, देखिएर लुकेर आफ्नै ठाउँमा छ, मैले त्यो कुरालाई कन्जुसाइ गर्न हुँदैन। र पनि अब यी अधुरा खालका कामहरूलाई पक्कै पनि परिपूर्ण हुनेछ भनी मैले विश्वास राखेको छु। र अर्को खालको कुरा के छ भने यसको उद्देश्य पनि सहकारी भनेको के हो भने सँगै सँगै काम गर्ने, पैसा धेरै हुनेले ब्याङ्कमा जम्मा गर्ने र पैसा थोरै हुनेले जाँगरलाई धेरै हातहरूबाट उत्पादनशील कर्मशील क्षेत्रमा लगाउने, कि श्रीमानले चाहिँ तातो मरुभूमिमा अथवा इन्डिया बेलायत लगायत जस्ता काम जोखिमपूर्ण ठाउँमा कमाएको सम्पत्तिलाई यहाँ चाहिँ बचत गर्ने होइन कि खर्चबाट उत्पादनबाट सृजित सम्पत्तिलाई सानो सानो इकाइमा खर्चबाट बचत गर्दै कटौती गर्दै बचत गरेर फेरि दुःखमा त्यो चाहिँ सहाराको रूपमा त्यसले बचत गर्ने खालको कुरा हो। यसलाई यहाँ मैले चाहिँ तमाम ठाउँहरूमा के बुझेको छु भने 3 रुपियाँ ब्याज काटेर अनि यहाँ चाहिँ सहकारीमा लगाउने खालको कुरा मैले बुझेको छु। र पनि यहाँहरू चाहिँ सबै चाहिँ कर्मशील व्यक्तित्वहरू हुनुहुन्छ। यो उत्पादनशील क्षेत्रमा पैसा साट्ने, पैसा बेच्ने र किन्ने मात्रै काम नहोस् कि यसबाट सृजनशील खालको कामहरू होस्, उत्पादनशील क्षेत्रमा कामहरू गर्न सकियोस् कि आज ताता घामहरूमा नेपालीले फेरि छटपटाउने खालको त्यस्तो खालको इक्जाम्पल दिन नपरोस्।
किन भन्दा तमाम सम्भावना बोकेको ठाउँ हो यो गैँडाकोट नगरपालिका। कालीगण्डकी कोरिडोर उहाँ चाइनादेखि जोड्दै राजमार्गसँग आउने अपार सम्भावना छ, पर्यटकीय स्थल त्यस्तै खालको छ। यी चरम सम्भावनाहरूलाई जति सक्दो उपयोग गरेर उद्योग, व्यापार, व्यवसाय, पशुधन जेमा पनि हामी काम गर्न सक्छौँ। यहाँबाट त्यस्ता खालका कामहरूमा, क्रिएटिभ कामहरूमा, सृजनशील कामहरूमा त्यो पैसाहरू यसरी लगाउनु हुनेछ भन्ने मैले विश्वास राखेको छु। न कि पैसा किन्ने र बेच्ने कुराले हामी कहिल्यै धनी हुन सक्दैनौँ। यो खोल्तीबाट यो खोल्तीमा र यो खोल्तीबाट यो खोल्तीमा राख्नु र संस्थामा जम्मा गरी चाहिँ उत्पादनशील क्षेत्रमा काम गर्न सकिएन भने त्यो पैसाले कुनै तात्विक अर्थ राख्दैन। त अर्को एउटा कुरा के मैले महसुस गरेको छु भने हाम्रो यत्रो चाहिँ नेपाल राष्ट्रले आफ्ना नागरिकहरूलाई स्वरोजगार दिलाउन नसक्दै गर्दा पनि अर्काको भूमिमा गएर जसको आफ्नो शरीरको पनि जोखिम, परिवारको पनि त्यत्तिकै जोखिम, वीराङ्गना भनेको अहिले मैले सुनिसकेको छु, त्यति गर्दै अर्काका सीमा छुट्याउनका लागि, अर्काको सीमा बचाउनका लागि मर्ने सिपाहीहरूका निम्ति राज्यले के खालको सोच सोचिराखेको छ। सबैभन्दा दुःखद कुरा आज हाम्रो देशका तमाम चाहिँ सिपाहीहरू, कोही वर्दी लगाएका सिपाही होला, कोही वर्दी नलाएका सिपाही होलान्, हामी के हेरेर बसिराखेका छौँ? रात दिन सीमा मिचिराखेको छ, तर पनि उहाँहरूले यहाँ बाँच्नका निम्ति, परिवार बचाउनका निम्ति अर्काको देशमा गएर रगत पसिना बगाएर त्यहाँबाट राष्ट्रका रेमिटेन्सबाट हाम्रो देश चलेको छ, परिवार बाँचेको छ, उहाँहरू बाँच्नु भएको छ। आज हामीले उहाँहरूको बारेमा सोच्न सकेको मैले अवस्था मानेको छैन। यसलाई यो आवाजहरू बुलन्दका साथ यो आवाजहरू केन्द्रीय स्तरमा जान पुग्नुपर्ने हुन्छ, जसले यो माटोको निम्ति उहाँहरूले कमाएको पैसाले देश चलेको छ। देशले टमाटर उत्पादन गर्दैन, देशले खुर्सानी उत्पादन गर्दैन, कसको पैसाले यो देश चलेको छ? आज उहाँहरूलाई सलाम गर्नुपर्छ। म यो मञ्चबाट फेरि पनि सलाम गर्न चाहन्छु। त राष्ट्रले सोच्ने खालको कुरा एउटा वडा अध्यक्षले सोच्दैमा यो कति पुरा होला कति नपुरा होला, तर पनि दबित आवाजलाई मैले उजागर गर्ने खालको एउटा कोसिस मात्रै गरेको हुँ। त अर्को कुरा के छ भन्दा मैले धेरै संस्थाहरूमा सहभागी हुने अवसर पाएँ। त यो भुपु सैनिक चाहे नेपालको होस् चाहे इन्डियन, ब्रिटिस, जहाँसुकैको होस्, यति आत्मअनुशासित यस्तो खालको चाहिँ यो सर्कल मैले यहाँहरूको अगाडि मैले यो चाहिँ कुनै बहानाबाजीमा कुरा गरेको होइन। मेरो आदरणीय अग्रज, म जति बेला 18-20 वर्षको उमेरको युवा हुँदाखेरि मेरो नगेन्द्र दाई मेरो असाध्यै नजिकको मेरो गुरु पनि हो फुटबलको क्षेत्रमा। म अञ्चल स्तरीय फुटबल टिमको खेलाडी हो, उहाँ मेरो चाहिँ कोचर पनि हो। म उहाँहरूसँग धेरै हिसाबले नजिक छु। अनुशासनको क्षेत्रमा, खेलको क्षेत्रमा, प्रेमको क्षेत्रमा उहाँहरू चाहिँ जहिले पनि आदरणीय अग्रजको रूपमा मैले ठानेको छु। यसरी नै यो खालको पाठ पनि आम नेपालीहरूले अनुशासनको पाठ पनि पढ्नुभयो, जान्नुभयो, सिक्नुभयो भने यो द्वन्द्व खालको कुरा, यो द्वन्द्व कम गर्ने खालको कुरा असाध्यै कम हुन्छ भन्ने मैले विश्वास गरेको छु। अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने अलिकति कहिलेकाहीँ मैले फ्याक्सन देख्ने गरेको छु, यो कति ठिक छ कति गलत छ, मैले कति बुझ्न सकेँ वा कति बुझ्न सकिनँ। नेपालमा कार्यरत सैनिक वा प्रहरी जवानको र यो भुपु सैनिक इन्डिया, बेलायत लगायतको अन्य क्षेत्रमा काम गर्ने सैनिकको बिचको चाहिँ एउटै खालको यो सर्कल, एउटै अफिस हो कि एउटै सन्दर्भ हो कि फरक हो, कहिलेकाहीँ यी खालका कुराहरू मैले सुन्ने गरेको छु। मैले कति जाने कति जानिनँ। यसलाई मिलाउन मिल्छ भने अस्ति भर्खरै कुरा के आयो भनेर भन्दा भुपु सैनिकलाई चाहिँ हामीले नगरपालिकाबाट पनि पैसा दिनुपर्छ भनेर तमाम आवाज उठाएर पैसा पठाइयो। अनि नेपाली टिमले त हामीलाई होइन भनेर भन्नुभयो, हामीले त्यहाँ ठुलै आवाज उठाएको त्यो पैसा एकै ठाउँमा जाला भनेर, तर कुरा यहाँ संस्था दुईवटा रहेछ, कति जानियो कति जानिएन, मैले कति जान्न सकेँ कति जान्न सकिनँ। तर पनि सकेसम्म तपाईँहरू एउटै खालको फिल्डमा माटोको लागि, देशको लागि जुनसुकै ठाउँमा बसेर पनि आफ्नो भूगोलको लागि, आफ्नो परिवारको लागि लड्ने योद्धाहरूको मन पनि एकै ठाउँमा भयो भने अझै यसमा सुनमा सुगन्ध हुन्छ भन्ने मैले विश्वास राख्दछु। त पनि आज यहाँ बोलाएर गैँडाकोट नगरपालिका वार्ड नम्बर 4 लाई म यहाँहरूकै जो पदीय हिसाबले जहाँ भए पनि यहाँहरूकै दाजुभाइ हो, यहाँहरूकै दुःख सुखमा म जहिलेसुकै अगाडि पछाडि छु। मेरो अग्रज मित्रहरूले पनि यो कुरा थाहा पाउनु भयो होला। यो बाटोमा पनि मेरो कम योगदान होइन छैन, बाटोको मात्रै कुरा होइन, म यहाँहरूको मनसँगै पट्टीको रूपमा, मलमको रूपमा सधैँ लेपन भएर बाँच्न चाहन्छु। कुरा पनि त्यसै हो। रह्यो कुरा अलिकति यहाँ चाहिँ पुगापुग खालको यी खालका कुराहरू छन्। मैले अघि पनि निवेदन गरेँ दाईहरू मार्फत, रञ्जना बहिनी मार्फत, यो परिपूर्ति हुनेछ। नगरपालिकाको सानो आकारको बजेट छ। हामीले वर्षमा 70-80 लाख पाउँदै गर्दाखेरि एउटा टुणाबाट अर्को टुणासम्म राजमार्गदेखि उहाँ चाहिँ ढोडेनीको सिमानासम्म त्यो 80 लाखले कहाँ कहाँ लगाउने, सुहाउन पनि पुग्दैन। र पनि धेरै थोरै सम्बोधन गर्यो। यो महत्त्वपूर्ण संस्था हो। यहाँ धेरै चाहिँ चेतनशील साथीहरू हुनुहुन्छ। त्यही थोरै भए पनि वार्ड नम्बर 4 यहाँहरूलाई सम्झना मात्र राखेको, यसलाई चमत्कार होइन। अब रहेका बाँकी कामहरू र यो बाढीको बारेमा पनि मैले यो मञ्च पाउँदाखेरि दुईवटा कुरा भन्न हुने थियो नहुने थियो, तर पनि भन्ने मौका पाएँ मैले भने पनि। अब यो खालको सबै कुरा सम्बोधन हुनेछ भन्ने वार्ड नम्बर 4ले पनि यो विश्वास लिएको छ, मैले पनि विश्वास लिएको छु। र यहाँहरूले यहाँ मलाई बोलाएर आफ्नो दुई शब्द राख्ने मौका प्रदान गर्नुभयो। यो संस्थालाई धेरैदेखि हृदयदेखि सम्मान गर्दै यस कार्यक्रमको सफलताको कामना गर्दछु। हस्त, धन्यवाद।
कार्यक्रमका अतिथि तथा यसै क्षेत्रका जनप्रतिनिधि वडा नम्बर 4 का वडा अध्यक्ष श्री कृष्णप्रसाद नेउपानेज्यूलाई र उहाँले पस्किनुभएका दुई चारवटा कुरा मलाई पनि भन्न मन त लाग्यो, तर यो उहाँले छुट्याएको रकममा कहाँ गयो त भन्दाखेरिमा हामीले भन्छौँ एक हौँ त अरूले भन्छ हामी छुट्यौँ भन्ने जस्तो कुरा यहाँ भइरहेछ। तर यहाँ उपस्थित हुनुहुन्छ भने नेपाल, ब्रिटिस र भारत सेनाबाट आउनुभएका सम्पूर्ण एक हौँ, एक जग्गामा बसेर कार्य गर्दा सहज होला, तर सबैलाई पद नपुग्ला। आउनुहुन्छ पद लिएर मैले गर्छु भन्नुहुन्छ भने हामी छोड्न तयार छौँ। कसैलाई रहरले बसेको छैन, कसैलाई चाहना छ भने आएर अगाडि राम्रो काम गर्छु भन्नेलाई हाम्रो साथ र सहयोग रहनेछ। त्यसरी मिलेकोलाई यहाँबाट चुनेर अर्कोतिर लाने काम कसैले नगर्नुहोला। यदि पद चाहनुहुन्छ भने पद लिने र जिम्मेवारी पनि लिने कार्य गर्न म यसै आजको यो समारोहबाट सम्पूर्णलाई मैले अनुरोध पनि गर्न चाहेँ। किनभने यसरी हामी हाम्रो भूतपूर्व सैनिक सङ्गठन एक बनाऊ, मजबुत बनाऊ भनेर हामीले पहल गर्ने, अर्कोले टुक्राउने कोसिस गर्नुहुन्छ भने यो फेरि सफल हुन नसक्ला कि जस्तो मलाई महसुस भएको छ। हुन त म राजनीतिक विश्लेषक होइन, म केही जानेको वक्ता पनि होइन। मैले यहाँहरू हजुरहरूको सामने उभिएर यस्ता दुईटा शब्द भन्दा हजुरहरूको मुटुमा कहाँसम्म चिसो लाग्छ त्यो हजुरहरूले आफै अनुभव गर्नुहोला। यस्तै गरी यो सम्मान कार्यक्रमलाई मैले अगाडि बढाउन चाहन्छु र अब रु 50,600 प्रदान गर्नुभई संस्थाका संस्थापक अध्यक्ष तथा सुबेदार मेजर अनररी क्याप्टेन श्री दिलबहादुर अधिकारीज्यूलाई सम्मान ग्रहण गरिदिनु हुन अनुरोध छ। 59 GR तयारी हातमा रहिदिनु होला। यस पश्चात नायक खड्कबहादुर छेत्री 511 GR 45,555। यसपछि नायक दिल्ली प्रसाद सिगदेल 64 आर्टिलरी 43,666 रेडी हालतमा रहिदिनु होला। होस् त, आउनुहोस् है, ताली बजाइदिनुहोस्, अलि खडखडाट भएन, त्यति धेरै ढिला पनि भएको छैन, ताली बजाइदिनुहोस्। अहिले त नसकिएको होला नि त खानाको तागत त्यति छिटै। ह्यान्ड क्ल्याप्स प्लिज, जोरसित बजाइदिनुहोस्। नायक श्री खड्कबहादुर छेत्री 511 GR 45,555। नायक श्री दिल्ली प्रसाद सिगदेल 64 आर्टिलरी 43,666। यसै गरी तयारी हालतमा रहिदिनु हुनको लागि सुबेदार दानबहादुर खत्री फर्स्ट 9 GR 42,500। यसै गरी नायब सुबेदार कृष्णबहादुर नेपाली 32 आसाम राइफल 42,100। ल कहाँ छन् आउनु? ल दिल्ली सिगदेल पछि दानबहादुर। सुबेदार दानबहादुर खत्री साहब, नायब सुबेदार कृष्णबहादुर नेपाली। यस पश्चात सुबेदार मेजर ओन सर्भिसमा हुनुहुन्छ सुजेन्द्र बहादुर छेत्री फर्स्ट 9 GR 42,100। यस पश्चात सुबेदार अनररी कप्तान रामबहादुर छेत्री सेकेन्ड 9 GR 42,100। सुबेदार अनररी कप्तान रामबहादुर छेत्री साहब।
सुबेदार खेम नारायण श्रेष्ठ 35 GR 42,055। Rifleman Purnabahadur Pun 31 GR 40,105। 40 41 हो, यहाँ सात माथि रहेछ, तल माथि भएछ, मिलाउँदा यहाँ हेर्नु त हजुर हजुर। राइफलम्यान पूर्णबहादुर पुन। होल्ड गर्नु नि त भएन भने कसको र यो? सब इन्सपेक्टर गोविन्द बहादुर छेत्री 80 BSF 41,600। यहाँ सम्मिलित हुनुहुन्छ भने साहब मेम साहब दुवैजना आइदिनु, उपस्थित भइदिनुहोस्। तपाईँ मिलाउँदाखेरि किन त्यो गरिरहेको यार, यहाँ भन्नुहोस् त, मिलेर त्यो
यता हेर,
आउँदैन। यस पश्चात सुबेदार रामबहादुर भण्डारी ASC 41,555। मिलाएको त फेरि एउटा तलमाथि भएको छ। कसको यो? रामबहादुरको नि खगेन्द्र कँडेल आइसक्नु। हवलदार खगेन्द्र कणेल 49 GR 41,555। हवलदार रुद्रबहादुर छेत्री 11 BSF 41,555। Kanel आएको थियो। जमदार तमबहादुर छेत्री 5 मणिपुर राइफल 41,505। को जानुभयो जानुहोस्। त्यति भयो। कसको भयो? रुद्रबहादुर अनि तमबहादुर साहबको गरेपछि सक्यो है यो। तमबहादुर साहबपछि सक्यो। अब भूपुहरूको सम्मान, एकता, सौहार्दता तथा मेलमिलापको लागि हामीले सङ्घर्ष गरी पवित्र सङ्गम स्थल निर्माण गरेका छौँ, जसमा विभिन्न कुमहरूलाई समेटेर एउटै नाम दिएका छौँ, भूतपूर्व सैनिक। यो स्थल निर्माण गर्नु पूर्व हाम्रो मनमा आएको सोच अनुरूप भूपुकै नामबाट सहकारी संस्था समेत उपज गरी सहकारी ऐन अनुरूप नियामक निकायमा दर्ता गरी सञ्चालनमा समेत ल्याएको कुरा हजुरहरूलाई जानकारी नै छ। यो भवन निर्माणमा हाम्रो सहकारी संस्थाले अतुलनीय योगदान पुर्याएको छ। त्यो अहिले मैले सविस्तार वर्णन गर्न चाहिनँ। भविष्यमा पनि हामी भूपू हाम्रो भूपू भन्ने नारासहित अगाडि बढ्ने प्रतिबद्धता सम्पूर्णमा अवगत गराउन चाहन्छु। अगाडि बढाइराख्नको लागि र हाम्रो संस्थाको शुभेच्छुक यस गैँडाकोट नगरपालिकाको उपमेयर ज्यूलाई मैले हाम्रो संस्थाप्रतिको उहाँको आस्था, उहाँको माया ममता र अझ संस्थाले के गरे राम्रो हुन्छ होला भन्ने दुई चारवटा आफ्ना वाक्यहरू राखिदिनु हुनको लागि म गैँडाकोट नगरपालिका उपप्रमुख श्री विष्णु कुमारी कणेल सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
कार्यक्रम सञ्चालकज्यू, भूतपूर्व जनकल्याणकारी संस्थाको आज भवन समुद्घाटन समारोहका श्रद्धेय अध्यक्षज्यू, आजको यो कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेशका मुख्यमन्त्री, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य माननीय कृष्णचन्द्र नेपालीज्यू, कार्यक्रममा उपस्थित रहनुभएका यसै वडाका वडाध्यक्षज्यू, कार्यक्रममा उपस्थित रहनुभएका मञ्चासीन सम्पूर्ण अतिथिगण र उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अग्रज श्रद्धेय महानुभावहरू, आज हामी अत्यन्त खुसी छौँ कि यो भुपु कल्याणकारी संस्थाको भवनको आज समुद्घाटन गरेका छौँ। यो संस्थाको यो भवनको शिलान्यास हुने दिन म यहाँ उपस्थित थिएँ र मेरै हातबाट यसको शिलान्यास पनि भएको हो। म यो सम्झन चाहन्छु र धेरै मेहनत गरेर यहाँहरूले आफ्ना परिश्रमहरू लगानी गरेर स्वयं व्यक्तिगत लगानी पनि यहाँहरूले धेरै गर्नुभएको कुरा हामीले अहिले देखिसक्यौँ। एउटा भवन तयार गर्नुभएको छ। यो भुपु परिवारको एउटा चौतारी निर्माण गर्नुभएको छ यहाँहरूले। यो परिवार मलाई अहिले सम्झँदाखेरि अचम्म लाग्छ। हामीले वास्तवमा स्थानीय तहमा निर्वाचित भएर आइसकेपछि साँच्चै हामीले पूर्ण रूपमा यो परिवारलाई हरेक क्षेत्रमा परिचालन गर्न सकेको भए आज ठुलो फड्को मार्न सकिन्थ्यो जस्तो मलाई लाग्छ। मलाई शिक्षाको क्षेत्रमा यो समुदायलाई परिचालन गर्न सकिएको भए आज शिक्षा क्षेत्रले अलिकति केही पाठ सिक्ने थियो होला भन्ने मलाई लाग्छ। कसरी भने जस्तो यो परिवार एउटा समयमा चल्ने अनुशासन, नैतिकता, आचरण र बोलीमा सत्यता, त्यो कुरा यो परिवारमा छ। कहीँनिर पनि केही कुराहरू गल्ती हुने बित्तिकै उहाँहरू झसङ्गित हुनुहुन्छ। कसैले केही बोलेको कुरा पुरा गरेन यदि भने उहाँहरूको मनमा झसङ्ग हुन्छ, किनभने त्यो बोलीको सत्यता हो। हामीले विद्यालयमा कहीँ न कहीँ यस्ता खालका पाठहरू यो परिवारका सदस्यहरूलाई परिचालन गरेर हाम्रा सामुदायिक विद्यालयहरूमा कहीँ न कहीँ कुनै दिन एउटा सेसन, हप्ताको एउटा सेसन अथवा हप्ताको दुईटा सेसन मात्रै यो आचरण, नैतिकता र अनुशासनको पाठ सिकाउनका लागि यो परिवारलाई जिम्मा दिने हो भने यो संस्थाले त्यो काम गर्न सक्छ र हाम्रा भविष्यका कर्णधार विद्यालयका बाबुनानीहरूलाई एउटा हामीले असल उत्पादन प्राप्त गर्न सक्छौँ। त्यहाँबाट निस्कने जनशक्ति सभ्य र अनुशासित निस्कन सक्छ। त्यो हामीले परिचालन गर्न सकिरहेका छैनौँ र यहाँहरूले धेरै महत्त्वपूर्ण कामहरू गर्दै आफ्नो क्षेत्रबाट जे जति गर्दै आउनु भएको छ त्यो गैँडाकोटका लागि ठुलो लगानी र सम्पत्तिको रूपमा रहेको छ। महिला समूहहरू एकजुट हुनुहुन्छ, आफ्ना कार्यक्रमहरू महिला समूह मार्फत अगाडि बढाइरहनु भएको छ। आर्थिक आम्दानी हुने खालका, आय आर्जन हुने खालका कामहरूमा महिला समूहहरू तल्लीन हुनुहुन्छ। सिपमूलक तालिमदेखि लगायत अन्य कामहरूमा उहाँहरू तल्लीन रहनु भएको छ र समाज परिवर्तनका लागि केही न केही गरौँ भन्ने भावनाले प्रेरित यो समूह, यो भुपुको संस्था आगामी दिनमा यसले समाज रूपान्तरणका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र यो समाजले कोल्टे फेर्नेछ भन्ने मैले विश्वास लिएकी छु। यो परिवार ठुलो परिवार छ। यसका तीनवटा अरू दुईवटा संस्थाहरू पनि हर्कपुरमा छ, मुकुन्दपुरमा हाम्रो गैँडाकोट 14-17लाई समेटेर, 10-13लाई समेटेर, त्यसपछि अमरापुरीमा 14-17लाई समेटेर फेरि अर्को संस्था छ। तापनि फेरि यो तिनटै ठाउँको संस्थाहरू एकजुट हुनुभएको छ, एक ठाउँमा हुनुभएको छ। यो सङ्गठन भनेको बलियो हो, यो शक्ति केन्द्रित गर्नुभएको छ र आगामी दिनमा पनि अब सामाजिक काममा उहाँहरूको भूमिका महत्त्वपूर्ण भूमिका रहोस्। यो संस्थाको आज भवन उद्घाटन भएको छ र आज महत्त्वपूर्ण दिन राष्ट्रिय टोपी दिवस पनि हो। त्यसको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। सधैँ शिर उचा राखेर हिँड्न सक्ने हामी नेपालीहरूको महत्त्वपूर्ण पोसाकको रूपमा टोपीलाई हामीले लिने गर्छौँ। यो टोपी दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो कार्यक्रम पूर्ण रूपमा सफल होस् भन्ने कामनाका साथ सफल भइसकेको छ र यहाँहरूले आँटेका सबै कामहरू यहाँहरूलाई भावना समेटेर अगाडि बढ्ने खालको वातावरण तयार होस् र यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र समुन्नतिको हार्दिक शुभकामना व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइहरू यहाँ अन्त्य गर्दछु। हस्, धन्यवाद। जय नेपाल।
अब म सम्मान कार्यक्रमलाई नै जोड्न चाहेँ। पश्चात हवलदार इन्द्रबहादुर भण्डारी 59 GR 41,155 सम्मान ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। दुर्गाबहादुर हो। राइफलम्यान दुर्गाबहादुर पुन 22 आसाम राइफल 41,155। सार्जेन्ट केआर सिंह राणाज्यू 6 GR British army 41,151। हनेरी नायब सुबेदार श्री दुर्गादत्त गौतम 108 BSF 41,151। ताली बजाइदिनु हुन अनुरोध गर्दछु प्लिज। अहिले डुब्न लागेको घाम जस्तो नगरिदिनुहोस्। हनेरी नायब सुबेदार श्री किसनलाल सिगदेलज्यू 5 महारेजिमेन्ट 41,151। सुबेदार मेजर श्री वीरमान श्रेष्ठज्यू 17 आसाम राइफल 41,115। छिटो छिटो गरिदिनुहोस्, समयको कमी छ एकदम, अर्को कार्यक्रममा पनि जानुहुने भएको हुनाले प्रमुख अतिथिज्यू छिटो छिटो नाम आउँदा बित्तिकै आइहाल्नुहोस्। सुबेदार श्री वेदबहादुर रोकाज्यू फर्स्ट 9 GR 41,111। हवलदार श्री लोकबहादुर केसीज्यू 12 असम राइफल 41,111। छिटो बोलाउनु मान्छेहरूलाई। लोकबहादुर आउनुभयो। हवलदार श्री नरेन्द्र बहादुर कार्कीज्यू 59 GR 41,111। आउनुभएको छ? छैन नि, जस्तो नगेन्द्र आएको छैन नि, आउनुभएको छ? ए जितबहादुरको अहिले कहाँ छ कि जितबहादुरलाई बोलाउनु, जितबहादुरलाई लिनु। हवलदार श्री जितबहादुर कार्कीज्यू 59 GR 51,151। त्यसपछि नगेन्द्रको हवलदार श्री नगेन्द्र बहादुर कार्कीज्यू के कसको छ? आउनुहोस् नगेन्द्र, दिनु त्यो ओढाइदिनु है, त्यो पनि सर, त्यो पनि ओढाइदिनु। नायक श्री टेक बहादुर गुरुङज्यू सेकेन्ड 5 GR 41,100। Sita Sita. हवलदार श्री राम भक्त लम्सालज्यू 12 जेकलाई 40,555। नायब सुबेदार श्री केशव प्रसाद अधिकारीज्यू EME 40,551। नायब सुबेदार श्री कृष्ण बहादुर खरेलज्यू 31 GR 40,500।
यसमा बिग्रियो रहेछ, यसमा गर्नै पर्छ। हेर्नु नाकमा राख्नु है सर। सुबेदार मेजर कलरक वासुदेव सापकोटाज्यू 24 आसाम राइफल 40,500। अरू निकाल्नु है। नायक श्री टिकानिधि शर्माज्यू 64 आर्टिलरी 40,500। स्वर्गीय राइफलम्यान श्री दलबहादुर थापाज्यू 58 GR 40,181। उहाँको परिवारजन आइदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरी सुबेदार मेजर अनरी क्याप्टेन श्री वेदबन्धु रेग्मीज्यू 33 GR 40,152।
त्यो मास्कलाई उठाएर फोटो आउनुपर्छ।
सुबेदार अनरी कप्तान श्री गजेन्द्र बहादुर केसीज्यू 59 GR 40,105। आउनु गजेन्द्र जान्नु। हवलदार अर्जुन भण्डारी 43 मिडियम आर्टिलरी 40,121। नदिएको पनि पहिला ठिकै छ, केही भयो भयो दिनु त। हवलदार श्री देशमान सुनार 1 CC Assam rifle 40,101। खै अब भइ त गयो। अब देशमानलाई दिनु भयो त, भइसक्यो। हवलदार श्री देशमान सुनारज्यू। हनरी नायब सुबेदार श्री गुरबहादुर थापाज्यू 38 GR गैँडा 40,100। ताली अलि नबजे जस्तो छ, चिसो त छैन, घाम लागिरहेछ, बजाइदिनु प्लिज। हनरी नायब सुबेदार श्री गुरबहादुर थापाज्यू, हवलदार श्री एकबहादुर थापाज्यू। ठिक छ, ठिक छ।
अरे छिटो जाइदिनु न तपाईँहरू, म फोटो खिच्नलाई अहिले पछि पनि गइसकेपछि अनि काँटो खपेर छिटो जानु।
ताली भएन है। केही होइन, कार्यक्रम जारी छ, बराबर हो, सधैँकै होइन। कसको यो? एसआई श्री मणिराम पराजुलीज्यू बिएमपी 40,025। तिमी पछि, तिमी एकछिन बस्नु, यो उसको सकेको यहाँ चाहिँ नत्र दिनु नि त, त्यो भन भनेर। नायक श्री विष्णु प्रसाद उपाध्यायज्यू 5 आसाम राइफल रु 40,000। आउनु भएन होला, आउनु भएन होला।
हनरी नायब सुबेदार श्री रामलाल पराजुली सिएमपी रु 40,000। राखिदिनुहोस् पोख्नुहोस्, यो गरेस् म यो भनेको हो। म भोला। हामीले भवन निर्माणको पहल गरे पश्चात संस्थाका सहयोगी मनहरूको पनि आकर्षण बढ्दै गएको छ, जसमा संस्थाका कर्मचारी, भुपु सैनिक महिला समूह, भवन निर्माणकर्ता, उद्योगी, व्यापारी, बुद्धिजीवी वर्गदेखि स्थानीय निकाय, नगर विकास कोष एवं संसद विकास कोष पनि यसमा रहनुभएको छ। संस्थाप्रतिको यस सद्भाव, माया, ममता एवं सहयोगका लागि भुपु सैनिक परिवार सदैव ऋणी रहनेछ। र यो सम्मान कार्यक्रमलाई मैले जोड्न चाहेँ। यसमा निर्माण व्यवसायी ठेकेदार श्री गणेश कुमालज्यू गैँडाकोट चारले रु 51,000 प्रदान गर्नुभएकोमा उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री गणेश कुमालज्यू।
म्याडमको बुलावा आयो, उहाँ गइरहनु भएको छ।
हो र बिहान पनि छैन, सानो अब यहाँ सकिन लाग्यो, 5 मिनटमा सक्छ। त्यसो नोमिनेट ट्रेडर्सका प्रोप्राइटर श्री प्रभु भण्डारीज्यू गैँडाकोट 2 रु 26,555। श्री प्रभु भण्डारी। सहकारी अभियन्ता श्री वेद प्रसाद गौडेलज्यू गैँडाकोट 2 रु 20,151। स्वतन्त्र भुपु सैनिक बचत तथा ऋण सहकारी संस्थाकी बचत सहायक श्री ममता राणा रु 20,100। Shri Mamata Rana. Kalika cursor and natural skin प्राणका प्रोप्राइटर श्री चन्द्रबहादुर थापा दलदले रु 12,200। स्वतन्त्र भुपु सैनिक बचत तथा ऋण सहकारी संस्थाका व्यवस्थापक श्री दुर्गा प्रसाद पौडेल गैँडाकोट 8 रु 11,111। यातायात व्यवसायी श्री इन्द्रबहादुर सुनार गैँडाकोट 4 रु 10,101। महालक्ष्मी गार्मेन्ट्सका प्रोप्राइटर श्री सुमन राई गैँडाकोट 4 रु 10,000। सिभिल इन्जिनियर श्री चिरञ्जीवी उपाध्याय गैँडाकोट 2 रु 10,000। सिभिल इन्जिनियर श्री चिरञ्जीवी उपाध्यायज्यू। न्यू नारायणी मार्बल एन्ड टाइल्सका प्रोप्राइटर श्री युवराज अर्याल गैँडाकोट 2 रु 10,000। नारायणी हामीलाई सहयोग प्रदान गर्नुभएको छ। यसै गरी कालिका टेन्ट हाउसले हामीलाई क्याटरिङ तथा टेन्ट प्रदान गर्नुभएको, लाङ्गाली साउन्डले हामीलाई आएर यो साउन्ड सिस्टम इक्विपमेन्ट जडान गरिदिनु भएकोमा, सुसन्त आर्टलाई हाम्रा कुनै पनि लेखन कार्यहरूमा सहयोग गर्नुभएकोमा र आमा डिजिटललाई हाम्रा फ्लेक्सहरू बनाइदिनु भएकोमा र सम्पूर्ण सञ्चारकर्मी साथीहरू आएर हाम्रो सञ्चार माध्यमलाई प्रवाह गरिदिनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी आजका हाम्रा केन्द्रबिन्दु यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय कृष्णचन्द्र नेपाली पोखरेलज्यूलाई आफ्ना शुभकामनाका मन्तव्यहरू व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भूतपूर्व सैनिक जनकल्याणकारी संस्थाद्वारा नवनिर्मित भवनको समुद्घाटन यो भव्य कार्यक्रमलाई यहाँ अध्यक्षता गर्नुहुने यसै संस्थाका अध्यक्षजी, यहाँ उपमेयर साहब गइसक्नु भएको छ र यहाँ हाम्रो यसै वार्डका वार्ड अध्यक्ष कृष्णप्रसाद नेउपानेजी, हाम्रो गण्डकी प्रदेश मुख्यमन्त्रीजीका राजनीति सल्लाहकार हाम्रो खड्गबहादुर कमालजी र मञ्चमा आसीन विशिष्ट अतिथिगण र आजको यो भवन उद्घाटन तथा सम्मान कार्यक्रममा यहाँ उपस्थित हुनुहुने भूतपूर्व सैनिक परिवारका विभिन्न तह तबकामा प्रतिनिधित्व गर्नुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरू र अन्य यहाँ उपस्थित महिला एवं सज्जनवृन्द, सर्वप्रथम त भूतपूर्व सैनिक सङ्घ परिवार यो जन कल्याणकारी संस्थामा आबद्ध सम्पूर्ण भूपुहरूलाई यो एउटा उदाहरणीय, अनुकरणीय र प्रेरणादायी एउटा कार्यक्रम सम्पन्न गर्नुभएको छ। यो विशाल भवनको उद्घाटन गर्न सफल हुनुभएको छ। त्यति मात्रै नभइकन यहाँहरूले बचतका मार्फत, सहकारीका मार्फत पनि जे जति सहयोग पुर्याउनु भएको छ, यसको लागि म यहाँहरूलाई प्रदेश सरकारकै तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु र स्मरण गराउन चाहन्छु कि नेपालको इतिहास हेर्ने हो भने नेपाललाई विदेशमा चिनाउने वर्ग या व्यक्ति कोही हो भने यो भूतपूर्व सैनिक परिवारकै साथीहरू हो। युद्धको क्षेत्रमा हामी प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध हामीले हेरेका छौँ। युद्धका प्रत्येक मोर्चामा गएर आफ्नो एउटा बहादुरी प्रदर्शन गरेर दुनियाँमा तपाईँहरूले एउटा कृति राख्नु भएको छ। र बिहान म अहिले उद्घाटनकै सन्दर्भमा एउटा त्यहाँ भनाइ पढेको थिएँ, मलाई एक्ज्याक्ट आउँछै आउँदैन। युद्धमा जान डर लाग्दैन भन्छ भने या त त्यो के हो या गोर्खा हो भन्ने एउटा लाइन पढाएको थिएँ। अर्थात् यो हिस्ट्री तपाईँहरूको विश्वको सामने पनि छ। र यो नेपाललाई भन्नुहुन्छ भने आधुनिकताबाट परिचय गराउने नै भूतपूर्व सैनिक हो। हामी नेपालीहरूले कुनै बेला चकमा र झुलबाट आगो पार्ने जमानामा तपाईँहरूले पहिला सलाई ल्याउनु भयो, पछि लाइटर ल्याउनु भयो, पछि रेडियो ल्याउनु भयो, चिया खान तपाईँहरूले सिकाउनु भयो। अर्थात् हाम्रो समाजमा परिवर्तन गर्न पनि तपाईँहरू त्यत्तिकै भूमिका छ। त्यति मात्रै होइन, यो नेपाललाई जहानिया राणा शासनको 104 वर्षको जुन शासन हो त्यसबाट मुक्त गराउनको लागि पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा 7 सालको जुन क्रान्ति भयो त्यहाँ बन्दुक बोक्ने तपाईँहरू नै हुनुहुन्थ्यो भूतपूर्व सैनिक। मुक्ति सेनाको नाममा नेपालका भूतपूर्व सैनिकहरूलाई सङ्गठित गरेर बीपी कोइरालाको नेतृत्वमा क्रान्ति भयो र राणा शासन समाप्त भयो। यसरी मैले भनेको भने हर मोर्चामा भूतपूर्व सैनिक छ। त्यति मात्रै होइन, तपाईँहरूको विषयमा बीपी कोइरालाले के भन्नुहुन्थ्यो म यहाँ राख्न चाहन्छु। त्यतिखेर एउटा पत्रकारले सोध्यो, सान्दाजु सान्दाजु भन्ने चलन थियो बीपीलाई, समाजवाद भनेको के हो भनेर सोद्धा उहाँले नेपालको सन्दर्भमा समाजवाद भनेको यी कार्यक्रमहरू हुन् भनेर उहाँले 20वटा दफा दिनुभएको थियो। त्यो मध्ये एउटा के हो भने हाम्रा यहाँका भुपु सैनिकहरूसँग भएको सिप स्किल जुन छ त्यसलाई प्रयोग गर्नु भनेर लेख्नु भएको थियो। अर्थात् आज त इन्जिनियर डाक्टर धेरै भइसकेका छ हाम्रो देशमा। कुनै बेला के थियो भने इन्डियन आर्मीमा या ब्रिटिस आर्मीमा बसेको कम्पाउन्डर लाइनका भुपुका साथीहरू नै हाम्रो समाजका डाक्टर हुनुहुन्थ्यो, कतिपय सिभिल इन्जिनियरिङ प्रतिनिधित्व गर्नुहुन्थ्यो। त्यो बीपी कोइरालाको भनाइ अहिले पनि त्यत्तिकै आवश्यक छ। वास्तवमा अघि यहाँ हाम्रो वार्ड अध्यक्षले ल्याउनु भयो, बडा खुसी लाग्यो कि यो शक्तिलाई राज्यले एउटा शक्तिको रूपमा स्वीकारेर प्रयोग गर्ने हो भने अहिले पनि धेरै राष्ट्रलाई फाइदा छ। यस अर्थमा गण्डकी प्रदेश सरकार यद्यपि यो कार्यक्रममा हामीले त्यतातिर ध्यान गएन, त अब तपाईँहरूका बीचमा रहेर हाम्रो यो प्रदेशमा भएका लाखौँ हजारौँ हजार भुपु सैनिक जो हुनुहुन्छ उहाँहरूको सिपलाई कसरी प्रयोग गर्न सकिन्छ हामी त्यतातिर पनि सोच्नको लागि यो कार्यक्रमले अझ बढी प्रेरणा दिएको छ। त्यसो भएको हुनाले म यहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु र म अनुरोध गर्न चाहन्छु र सरकारले विकास गर्देला भनेर सोच्ने कुरो यो पुरानो सोच हो। सरकारको काम कोअर्डिनेसन गरिदिने हो, सहयोग पुर्याइदिने हो, पूर्वाधार तयार गर्ने हो। उदाहरणको लागि यही भवन यदि सरकारी बजेटबाट गर्न परेको भए कति समय लाग्थ्यो, कति हुन्थ्यो, धेरै कथा हुन्थ्यो। तर तपाईँहरूले यसरी सम्पन्न गर्नुभएको छ, सारालाई चित्त बुझाएर तपाईँहरूले गर्नुभएको छ। अहिले मैले यत्रा साथीहरूलाई जो मैले सम्मान पत्र यहाँ प्रदान गरेँ तपाईँहरूको तर्फबाट, उहाँहरू सबैलाई म नमन गर्न चाहन्छु। यो के हो त भन्दा दिलैदेखि आएको कुरो हो। त्यसो भएको हुनाले भोलिका दिनमा हाम्रो यहाँको भुपु सैनिक परिवारले आफूसँग भएको जो पुँजी छ त्यसलाई उत्पादनको क्षेत्रतर्फ आकर्षित गर्नुहोस् भन्ने मेरो अनुरोध छ। किनभने आज हाम्रो देशमा खरबौँ रुपियाँ, अरबौँ रुपियाँ के छ भने सहकारीमा छ, तर हामी विदेशीसँगबाट केही अरब रुपियाँको लागि मागिरहेका हुन्छौँ। हाम्रो सञ्चय कोषमा अरबौँ रुपियाँ छ, नागरिक कोषमा त्यत्तिकै पैसा छ, तर त्यो पैसा हामीले खर्च गरिरहेको छैनौँ। त्यसो भएको हुनाले ठुलो कुरो के रहेछ भने बचत मात्रै होइन, बचतको साथसाथै प्रोडक्सनमा पनि लगाइयो भने अनि त्यसले चाहिँ एउटा राम्रो मेसेज र समाजलाई अगाडि बढाउनको लागि यसले राम्रो एउटा सहयोग पुर्याउँदो रहेछ भन्ने हामीले अनुभवले बुझेका छौँ। र गण्डकी प्रदेश चाहिँ साँच्चै भन्ने हो भने यहाँदेखि हिमालको काँठसम्म हामी भुपु परिवारहरू धेरै छौँ। र तपाईँहरू मलाई खुसी के लाग्यो भने कुनै बेला पेन्सन थाप्न जाने एउटा समस्याकै रूपमा हुन्थ्यो, आज घर घर तपाईँहरूले पेन्सन पुर्याइदिनु भएको छ। आज हाम्रो भूतपूर्व सैनिक परिवारका कुनै कानुनी त्रुटिहरू, कहीँ सानातिना झमेलाहरू, पहिला एम्बेसीमा जाऊ धेरै झन्झट थियो, आज धेरै तपाईँहरूको चाहिँ के भन्दाखेरि यहीँबाट समाधान हुने ती उपायहरू पनि तपाईँहरूले निकाल्नु भएको रहेछ। र यसको लागि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यद्यपि जवानी हामीले कहीँ दियौँ होला, तर जीवन हामी यहीँ छ। तपाईँहरूको त्यो अनुभव, तपाईँहरूको जुन परिपक्वता, तपाईँहरूमा भएको अनुशासन, यी सबैले हाम्रो समाजलाई डोर्याउनको लागि एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मलाई लाग्दछ। र आज मलाई बोलाएर जो उद्घाटन गर्ने अवसर दिनुभयो, म यसको लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो वार्ड अध्यक्षजीले नि अलिकति इसारा गर्नुभयो र हाम्रो भुपु सैनिक परिवारले पनि एउटा इसारा गरेको छ, त्यो भनेको यो सडकको कुरो निश्चित रूपमा मैले हेरेँ, दुईतिर वाल लगाइसकेको अवस्था छ, पिचमा जाने अवस्था रहेछ। यसलाई पनि म प्रदेश सरकारको तर्फबाट अब यही भनेर अहिले नै भन्नु मैले सक्दिनँ, तर मेरो नोटिसमा रहेको छ, निश्चित रूपमा यसलाई हामी सम्बोधन गर्छौँ। र अर्को यो जुन ढल निकासको कुरो छ, उहाँले धेरै पहिलेदेखि कुरो हो यो। अब हामी कस्तो छ भन्दाखेरि अब हाम्रो स्वभाव पनि त्यस्तै छ, हामी पछाडि लाग्दैनौँ, समस्या आएपछि सामना गर्छौँ बहादुरीका साथ, त्यसपछि हराउँछौँ। त यसको यो बृहत्तर एउटा योजना बनाएर हामीले केन्द्रीय एउटा चाहिँ सहरी तथा ढल निकास मन्त्रालयको कार्यक्रममा हामीले त्यसलाई अगाडि बढाउन सक्यौँ भने हाम्रो चाहना अनुसारको यहाँ समाधान हुन्छ। प्रदेश सरकारको क्यापेसिटी के हो भने यसपटक एकदम हामी धेरै हतार पतरमा हामीले बजेट ल्यायौँ, धेरै दृष्टि पनि पुगेन। यदि यो बिचमा केही भएन भने पनि आगामी बजेटमा कमसेकम यसलाई चाहिँ अगाडि बढाउने सन्दर्भ डिपिआर गरेर अगाडि बढाउने बजेटको विनियोजन पनि हामी गर्नेछौँ, यो पनि म भन्न चाहन्छु। र अन्त्यमा फेरि यहाँ बोलाउनु भयो, मलाई पनि सम्मान दिनुभयो र यहाँहरूको बिचमा खास गरिकन भुपु सैनिक परिवारको बिचमा धेरै दिनपछि औपचारिक रूपमा यसरी बस्ने मौका जुन मिल्यो, यसको लागि म धन्यवाद दिँदै यहाँहरूको यो अभियान जुन छ यसको पूर्ण सफलताको कामना गर्न चाहन्छु। धन्यवाद।
कार्यव्यस्तताका कारणले कहीँ जानुपर्ने भएको हुँदा र हाम्रो संस्थाले दिन नसके पनि केवल माया मात्रै दिएको छ, सानो मायाको चिनो दिएको छ, त्यसलाई सहर्ष स्वीकार गरिदिनु हुनको लागि गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय कृष्णचन्द्र नेपाली पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै कालिका टेन्ट हाउसले क्याटरिङको सुविधा प्रदान गरेको छ, चियापानको व्यवस्था छ। हाम्रा यो सहकर्मी साथीज्यूहरूले हाम्रो प्रमुख अतिथिज्यूहरूलाई चियापान गराएर मात्र बिदा गरिदिनु हुन म हाम्रा सहकर्मी साथीहरू जहाँ जहाँ डिटेल हुनुहुन्छ उहाँहरूलाई चियापान गराउनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। म सभाध्यक्ष श्री गुरुबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो संस्थाको राइजिङ डे नववर्ष हो, जसमा दिनी खानी खोल्टीबाट निकाल्ने खाने कार्यक्रम छ।
औपचारिक कार्यक्रम लगभग तय मुताबिक कार्यक्रम खतम भएको महसुस गर्दै आजको कार्यक्रममा सहभागी हुने सबै हाम्रा महिला पुरुष साथीहरूले खाजा नास्ता खाएर जानुहुनेछ। पक्कै पनि आतुर नगर्नुहोस्, समय छ, भर्खर बल्ल 12:30 भएको छ, समय प्रशस्त छ, नआत्तिकन राम्रोसँग नास्ता पानी गरेर यहाँबाट विसर्जन हुम्ला भन्दै आजको सभा समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय भुपु परिवार।